Hello everyone, welcome to our channel NEB Dai. Myself Vikas Parajuli, NEB 2081 batch. मैले चाहिँ लास्ट इयर एनइबीको इक्जाम दिएको थिएँ। मेरो चाहिँ 3.95 जिपिए आएको थियो। इङ्ग्लिस बिग्रियो, ए मात्र आयो इङ्ग्लिसमा, नेपालीमा नि ए प्लस आएको थियो। अब आज चाहिँ म तिमीहरूलाई चाहिँ अब कति दिन बाँकी छ, 4 गते भयो, 14 गतेबाट इक्जाम भनेपछि लास्ट 10 दिनमा चाहिँ तिमीहरूले कसरी चाहिँ राम्रो गर्न सक्छौ, कसरी चाहिँ राम्रो मार्क्स ल्याउने। 3.95 नै त म भन्दिनँ, राम्रो मार्क्स ए प्लस 3.65 त्यस्तो कसरी ल्याउने भन्ने टिप्स दिन्छु। के के पढ्नुपर्छ, कसरी पढ्ने, कहाँबाट पढ्ने। अब 10 दिन बाँकी छ, कहाँबाट पढ्ने भनेर त भएन, बुकै पढ्ने हो होइन। ल, अनि नेपालीमा के के पढ्ने, फिजिक्समा के गर्ने, केमिस्ट्रीमा के गर्ने, म्याथमा के गर्ने, यस्तै कुराहरू म तिमीहरूलाई भन्छु। बायोलोजी चाहिँ मैले पढाएँ होइन, मैले कम्प्युटर पढाएँ। सो बायोलोजीको बारेमा चाहिँ म केही बोल्दिनँ, मलाई थाहा नभएको कुरा बोल्नु मिलेन। Computer, physics, chemistry, math, computer, Nepali, English यतिको बारेमा चाहिँ भन्छु। यस, अब भिडियोमा अगाडि बढौँ। यहाँ भन्दा पनि म तिमीहरूलाई उता लेखेर देखाउँछु, बोर्डमा लगेँ है त, मैले बोर्डमा ल्यापटपमा लग्छु। ल, सुरुमा फिजिक्सबाट सुरु गरौँ। फिजिक्समा चाहिँ के के पढ्ने त भन्दाखेरि फिजिक्समा अब तिमीहरूले के पढ्नु पऱ्यो भन्दाखेरि Numericals as more as you can होइन। न्युमेरिकल चाहिँ सक्दो धेरै मेनली कहाँबाट, इलेक्ट्रिसिटीबाट हेर्नु पऱ्यो, त्यो पढ्नु पऱ्यो। के गर्ने, कसरी गर्ने भन्दाखेरि ओल्ड is gold हेर्ने, प्याटर्न फाइन्ड गर्नु पऱ्यो तिमीहरूले, प्याटर्न है त, प्याटर्न अफ क्वेसन, कस्तो क्वेसन आइरह त्यहाँनिर तिमीहरूको कतिवटा अरू क्वेसन आउँछ, कतिवटा के आउँछ हेर्नु। ल, क्वेसन नम्बर 21 मा अरू क्वेसन आउँछ, यो च्याप्टरबाट केबाट आउँछ, यहाँ केबाट आउँछ। अब तिमीहरूलाई हेर्ने धेरै जसो सबै कुनीहरूमा कुन कुन चाहिँ च्याप्टरबाट अरू क्वेसन आइरह, अनि तिमीहरूलाई त्यो दुईवटा च्याप्टरमध्ये एउटा गाह्रो लाग्छ भने तिमीहरूले त्यो छोडिदिँदा पनि केही फरक पर्दैन, किनभने सधैँ त्यही प्याटर्नमा आएको छ भने अहिले पनि त्यही प्याटर्नमा आउँछ। सो मैले चाहिँ त्यस्तै गरेको छु। मैले कतिपय क्वेसन जुन जुन छोडेको थिएँ त्यो सबै च्याप्टरहरू छोडेको थिएँ, च्याप्टर त छोड्या भन्दिनँ म, यस्तो यस्तो क्वेसन अलिक गाह्रो गाह्रो लागेर मैले छोडिदिएको थिएँ, त्यो सबै अरूमा आएको थियो। अनि अरू गरेँ, सबै चाहिँ छोड्न मिल्दैन, फेरि सबै छोड्यो भने के गर्ने, सब त्यस्तो भयो। त्यसपछि त्यो भयो। अनि डेरिभेसन्स के गर्ने, रट्ने होइन, डेरिभेसन कसरी भइरह, फिगर पहिला त्यो डेरिभेसनमा के फिगर छ त्यो बुझ्ने, अनि त्यसपछि त्यहाँबाट फिगर भएपछि अनि त्यो लेट दिसहरू सबै let just consider mass M having body त सबै रट्न लाग्यो भने त काम छैन, रट्ने होइन त्यस्तो कुरा। हेर्ने हो फर्मुला, लास्टमा के अब्टेन गर्नु छ हामीलाई होइन, त्यो हेर्ने। सुरुमा कहाँबाट सुरु गरेको छ। अब अनि त्यसपछि डिएक्स डिडब्लु यस्तो हामीले चाहिँ छ भने के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्ने। यस्तो कन्सेप्टहरू थाहा पाउनु पऱ्यो, कहाँबाट के भयो, वर्क डन भएको छ कि डिस्प्लेसमेन्ट भएको कि के हो, त्यस्तोहरू याद गर्ने। डेरिभेसन रट्ने होइन, बुझेर पढ्ने, भ्याइन्छ। एक दिन तिमीले टाइम एक दिन पुरै दियो भने फिजिक्सको सबै डेरिभेसन भ्याइन्छ। ल, यति त भइहाल्यो, त्यो फिजिक्समा केही गाह्रो छैन। अनि त्यसपछि गिभ रिजन क्वेसनहरू तिमीहरूले राम्रोसँग डेरिभेसनहरू पढायो भने नै त्यो बिच बिचमा आउँछ कुराहरू, किन यस्तो भयो, के भयो, किन यसमा नेगेटिभ साइन आयो, त्यस्तै त्यस्तै त आउँछ नि। अनि त्यो त्यहाँ एउटा छ त टोटल इनर्जी अनि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी के को हाफ हुन्छ के डबल हुन्छ, त्यस्तोहरू पढ्नु पऱ्यो है त। फिजिक्समा यस्तो केही पढ्नु पऱ्यो, ओल्ड is गोल्डको हेर्नु पऱ्यो। अब त्यसपछि केमिस्ट्रीमा के गर्ने, मैले भिडियो बनाइसकेको छु केमिस्ट्रीको बारेमा। के गर्ने, नेम रियाक्सन्स पढ्ने, कन्भर्जन्स पढ्ने, अनि मैले भनेको छु के गयो अप्लाइड 8 मार्क्सको त फिक्स, मैले भनेको हिजोको भिडियोमा, हिजो बिहान हालेको थिएँ, 8 मार्क्सको क्वेसन फिक्स, त्यहीँबाट, त्यहाँभन्दा बाहिरबाट केही आउँदैन। त्यसपछि अनि अर्ग्यानिकमा यो नेम रियाक्सन र कन्भर्जन भयो, अनि त्यो के दिन्छ अर्थो मेटा पारा, कुन डिरेक्टेड हुन्छ त्यो कम्पाउन्डहरू, हामीले जतिवटा पढ्छौँ के के डिरेक्टेड हुन्छ त्यो याद गरेर त्यसको यो रेजोनेटिङ स्ट्रक्चरबाट किन इलेक्ट्रोफिलिक सब्सटिट्युसन हुँदैन, किन हुन्छ, कसरी हुन्छ, किन यसमा भन्दा यसमा सजिलै हुन्छ, त्यस्तो पढ्नु पऱ्यो। अनि सबैको के त फिजिकल प्रोपर्टिज होइन, सरी, प्रिपेरेसन र केमिकल यो पढ्यो भने तिमीहरूले के भन्छ, जस्तो सुकै यति पढ, जस्तो सुकै कन्भर्जन, चाहे त्यो सिक्वेन्सवाला होस् चाहे त्यो डाइरेक्ट कन्भर्जन सोधे होस्, गर्न सकिन्छ है त। त्यसपछि आयो फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्रीमा के त धेरै जस्तो के आउँछ त, इलेक्ट्रो र थर्मोडाइनामिक्सबाट अरूमा पनि आइरहेको हुन्छ हो कि होइन। यहाँबाट तिमीहरूले त्यो इनर सेल क्यालकुलेट गर्नेवाला न्युमेरिकल पढ्नु पऱ्यो। यसबाट के भन्नु पऱ्यो, हिट अफ फर्मेसन यस्तोवाला पढ्नु पऱ्यो है त त्यो न्युमेरिकलहरू। अनि यसमा के छ त बेसिक टर्म्सहरू पनि धेरै छ, electrolyte, weak electrolyte, strong electrolyte, त्योहरू सबै पढ्नु पऱ्यो है त। त्यसपछि इनअर्ग्यानिकमा के पढ्नु पऱ्यो, सबैको chemistry of white vitriol, blue vitriol, के त AgNO3, अनि अर्को के छ त्यो AgCl2, के के थियो, क्यालोमेल र कोरोसिभ सप्लिमेन्ट, त्यो भयो होइन। अनि त्यसपछि most important extraction of steel, दुवै प्रोसेस है त। बेसिक के थियो, सरी के अरे बेसिक अक्सिजन प्रोसेस र ओपन अर्थ प्रोसेस, यस। अनि त्यसपछि कोरोजन अफ आइरन, यो दुइटा चाहिँ मलाई इम्पोर्टेन्ट लागिरहेको यो इयरको लागि है त। अनि त्यसपछि यति नै हो। अनि फिजिकल केमिस्ट्रीबाट भनिहालेँ, न्युमेरिकल्स पढ्ने। अनि त्यसपछि त्यो डेरिभेसन्स छ अलिअलि, केमा छ, आयोनिकमा छ अनि भोलुमेट्रिकमा छ हो कि होइन। अनि त्यसपछि टेबल न्युमेरिकल केमा छ त, टेबलवाला न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट, ढुक्कै आउँछ 5 मार्क्स कि त 8मा पनि सोधिरहेको हुन्छ कहिले काहीँ त। केमा छ त यो केमिकल काइनेटिक्स। ल यो त फिजिक्स केमिस्ट्री भयो। अब म्याथमा के पढ्ने त, see question pattern of old is gold. Old is gold यही हो, कतिवटा 4-5 सेट हेर इनफ हो, धेरै के गर्नु पऱ्यो। अनि त्यो formula don't get confuse in इन्टिग्रेसनको फर्मुलामा चाहिँ मै कन्फ्युज हुन्थेँ लास्ट टाइम। यो भएन भने त फेरि कहिले फर्मुला लेख भनेर सोधे हुन्छ 2-3 ठाउँमा त, 2 मार्क्समा एमसिक्यूमा नि सोध्छ। अनि तिमीहरूले हेर्नु पऱ्यो त्यो उता पछाडि छ नि लिनियर प्रोग्रामिङ, यहाँबाट त कति हो 5 मार्क्स फिक्स हो। धेरै जस्तो कुन सोधेको, कुन मेथड सोधेको त्यो ओल्ड is गोल्डमा हेर्ने, त्यो प्र्याक्टिस गर्ने। तिमीहरूले 2 इक्वेसनवाला मात्र पढाइ हुनसक्छ, 3 इक्वेसनवाला सोधेको थियो है त लास्ट इयर, त्यो पनि हेर्नु पऱ्यो, त्यो चाहिँ याद गर्नु पऱ्यो। यो सोद्धा थियो। अनि लास्ट इयर तर फ्री मार्क्स दिएको थियो अरे, पढाएको हुन्न भनेर स्टुडेन्टहरू क्वेसन रङ छ भन्दै थियो, मैले पढेर गएको थिएँ, मैले गरेको थिएँ। सो गर्नु पऱ्यो है त, टेबल मात्र बनाएर आएकोलाई मार्क्स दियो अरे भन्ने कुरो सुनेको थिएँ मैले लास्ट इयर, तर यो पालि त अब गर्नु पऱ्यो। त्यसपछि त्यो फर्मुलेसन बाइनोमियल थ्योरममा पढ्नु पऱ्यो है त, यो इम्पोर्टेन्ट छ, यहाँबाट सबै पढ्ने। सम अफ के त कोफिसियन्ट के के हुन्छ, यस्तो यस्तो सानो सानो कुराहरू सोधेर हुन्छ। अनि अर्को थियो त एउटा के अरे म्याथमेटिकल सिक्वेन्स एन्ड सिरिजमा म्याथमेटिकल इन्डक्सन होइन त, if it is true for के त्यस्तोवालाहरू त्यो गर्नु पऱ्यो। ल म्याथमा यति हो, ओल्ड is gold गऱ्यो भने इनफ। त्यसपछि छ कम्प्युटर। कम्प्युटरमा त के गर्ने, कम्प्युटरमा त तिमीहरूलाई एउटा आइडिया दिन्छु, च्याट जिपिटी। च्याट जिपिटीलाई के दिने, सबै च्याप्टरको नाम भन, एनइबीको सिलेबस हेरेर यहाँबाट मलाई इम्पोर्टेन्ट क्वेसन दियो भन, त्यहाँ त्यसले दियो भन, च्याट जिपिटीले दिन्छ त्यहीँबाट पनि। अनि जेएस जाभा स्क्रिप्टमा के आउँछ त, यस्तै आइरहन्छ, अड इभन सम यस्तै हो, यहाँभन्दा के आउँदैन, ग्रेटर एमोङ 2 3। अनि कहिलेकाहीँ आएछ भनेदेखि त्यो लगइन फर्म बनाएर त्यो यो भ्यालिडेसन के फर्म भ्यालिडेसन, यसमा के गर्नु पऱ्यो भने सिधै त्यो लामोवाला त्यो फर्म बनाएर त्यो डकुमेन्ट त्यो डम म्यानिपुलेसन गरेर त्यसरी गर्नु पऱ्यो। सिधै if user name र पासवर्ड छ भने अलर्ट सिधै यसरी गरिदिँदा हुन्छ, त्यो वाला गर्दा भयो त। त्यही पनि यो खासै आउँदैन, आए पनि अरमा आइरहन्छ। अनि क्लाइन्ट साइड र सर्भर साइड स्क्रिप्टिङको आइरह। अनि तिमीहरूलाई स्कुलमा भने होला इम्पोर्टेन्ट भनेर ओएसआई मोडलको लेयर छ नि त, यो आएको छैन। लास्ट टाइम कहिले सोधेको थियो त, 2062 कि कति 2065मा सोधेको थियो। इम्पोर्टेन्ट भन्छ नि, कहिले आउँदैन त्यही नै पढ, पढ्नु चाहिँ पर्छ है त। आएको चाहिँ छैन तर अहिलेसम्म। सजिलो छ कम्प्युटरलाई, सबै च्याप्टरलाई च्याट जिपिटीलाई सिलेबस हेरेर मलाई क्वेसन दियो भने त्यसले दिन्छ। अनि छ सीमा त के आउँछ, स्ट्रक्चरबाट आउँछ, स्ट्रक्चर फिक्स हो। यसबाट के आउँछ त, त्यही input marks of student and display on ascending descending order of marks, यसरी आउन सक्छ। डाइरेक्ट यो इनपुट लिएर डिस्प्ले गर्दै मात्र पनि भन्न सक्छ है त कम्प्युटरमा। यति भयो। त्यसपछि नेपाली, अब नेपालीमा के भने व्याकरण, व्याकरणको के त सबै मिलाउनु पर्यो। 27 मार्क्सको आउँछ, त्यसबाट 26 मार्क्स ल्याउने कोसिस गर्नु पर्यो। इक्जाममा पनि व्याकरणबाटै सुरु गर्ने, पछाडिबाट सुरु गऱ्यो भने लेख्दा लेख्दै टाइम लाग्यो होला, सुरु गरेर गर्ने। वान सर्ट हेर्ने बरु, मेरो च्यानलमा त छैन, नयाँ च्यानल हो मेरो, वान सर्ट हेर्ने युट्युबमा कसको च्यानलमा थियो, मैले आफैले हेरेको थिएँ लास्ट इयर, कता भन्दा एनइबी डोज। यसमा हेर, यहाँ हेर्नुपर्छ भने जहाँ हेर वान सर्ट हेर, मैले नै लिएर आउनु पनि सक्छु अर्को कुनै भिडियो, त्यो हेरेर जाऊ। यस अनि लङ क्वेसन्सहरूमा कसरी एन्सर लेख्ने, माथिपट्टि पृष्ठभूमि लेख्नु पऱ्यो त्यो पाठको बारेमा होइन, लेखकको बारेमा। अनि बिचमा धेरै लामो लेख्नु पर्दैन, ठ्याक्कै एन्सर लेखिदिने, लास्टमा कन्क्लुजन लेखिदिने भइहाल्यो। नेपालीमा गाह्रो छैन, व्याकरण मिल्यो भने ए प्लस फिक्स आउँछ नेपालीमा त। इङ्ग्लिसमा के गर्ने त, समरी पढ, सब च्याप्टरको च्याप्टर सब लाइन टु लाइन पढ्छु भनेर भ्याइँदैन, तिम्रो दिमाग खराब हुन्छ। समरी पढ, गुगलतिर हेर समरी पाइन्छ, युट्युबमा हेर, गुरुबाको कसको गुरुबाको च्यानलमा हेर, समरी हेर। ग्रामरहरू चाहिँ राम्रोसँग पढेर जाऊ। मेरो लास्ट इयर यसको स्पेलिङ सोधेको थियो, यो बिग्रियो। यति सजिलो सजिलो कुराहरू बिग्रिन्छ है त, त्यही भएर ध्यान दिनुपर्छ। त्यही हो, फ्री राइटिङहरू केही छोड्ने होइन, हेर्नलाई सबै हेर्ने, सबै हेर्ने, गुगलमा यताउता खोज्ने, फ्री राइटिङ के के आउन सक्छ, अगाडि ओल्ड is गोल्डमा लेखा हुन्छ के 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 छ सिलेबसमा भनेर त्यो सबै पढ्ने, हेर्ने, राम्रोसँग गर्ने। त्यही हो, यति पढ्यो भने तिमीहरूको ए चाहिँ फिक्सै आउँछ है त। यसरी पढ्यो भने। अब के पढ्ने कसो पढ्ने अब भन्दा म्याथको लागि मैले के भने ओल्ड is गोल्डको 4 to 5 set हेर इनफ। अनि के गर्नु पऱ्यो, फर्मुला चाहिँ याद गर्नु पऱ्यो। इक्जाममा गयो फर्मुला बिर्स्यो भने चाहिँ काम छैन। ल आजको लागि यति भयो। अर्को भिडियोमा म कुनै टपिक कुनै सब्जेक्टको बारेमा लिएर आउने नै छु। Thank you, best of luck for your examination.